हेलो, गुड मर्निङ गाइज। उठेँ म 9:30 बजे। आनन्दले निन्द्रा पुग्यो, धन्न हल्ला गरेनन् यो बच्चा पार्टी।
हल्ला नगर, ढुङ्गे बजार म त हग्दैछु, हल्ला नगर।
कुछ के भन्छ भन्छ, ढुङ्गे बजाएर हग्दैछु, हल्ला नगर अरे। पानी खत्रै परिरहेछ आज।
म त पसल गएछु।
यस्तो पानी परिरहेछ। के किन्न गएको पसल?
मासु, अन्डा।
अनि?
यति हो। कहिले प्लटिङबाट आउँछु, कहिले उहाँ गिरिसाको घरबाट जान्छु, कहिले योबाट जान्छु। यही नै।
रमाइलो छ है। को को छ माथि किचनमा?
युना र आमा। युना।
मात्रै? जाम माथि, अब केही छ कि खाम। जाम अब किचनमा, हेरौँ के के छ खानेकुरा। भोक लागिरहेछ। ओहो युना म्याम, के के पकाउनु भयो हजुरले?
मैले चाहिँ साग पकाएँ, तिती करेला पकाएँ, आलु फ्राई गरेर राखेको छु, चिकन पकाउँदैछु।
आमा।
फ्राई राइस पकाइदिन्छु। त के खाने हो? फ्राई राइस खाने हो कि के खाने हो?
के भन्छ अरे, भातको केक बनाएको रहेछ यसले। राइस केक पनि बनाउनु भएको? ए आहा, कसले काट्ने हो यो अब? हजुरले हो?
हो। Happy birthday to you, happy birthday to you, happy birthday to you.
यो फेरि त राखेँ मान्छेले। यो चाहिँ कसलाई नि दुइटा अन्डा चाहिँ?
मम्मीलाई।
अहिले बिहानलाई चाहिँ के खाने छ खै? चिया स्या यसो पिउन पाए हो नि। के हो यो, फ्रेन्च फ्राई? किन नि थोरै? ए हो र? अनि हिजो चटपटे त गुत्लाइजाउ त दुइटा मिलेर।
यस।
सुक्खावाला त मिठो थियो?
अँ, ठिकै थियो, त्यस्तो मिठो आऊ पनि थियो गिलो जस्तो।
होला। घर आएर खोज्छु त खाइसकेछ दुइटाले। मैले तँलाई खा भनेको थिएँ।
के अरे, यो मेरो भाग, तिमीहरूलाई बरु के अरे दिउँसो खानु, यो खाऊ तिमीहरू भने सिस्टरले त्यो गिलो चटपटी खाएर।
दिउँसो मिक्स गरौँला अनि खाम्ला भनेको थिएँ मैले, खान भ्याइनँ मिक्स गर्न। अनि म त खाँदैनन् होला, अब बेलुका गएर मिक्स गर्छु अनि यिनीहरूलाई पनि राखिदिन्छु भनेर आएको। तर दुइटाले त
च्वाम्म।
भनेपछि त कति हो के हो है? स्विमिङ जा अब यस्तोमा।
ल, जान्छु।
जा बाहिर कौसीमा जा स्विमिङ।
अब के हुने र यो?
तँ के खाने रुबी अहिले?
के पदार्थ हो यो?
खोइ के खाने के खाने भने कस्तो झ्याउ लाग्यो। अब अहिले चाहिँ नि चिया स्या खान्छु, त्योपछि अन्डा करी बनाउँछ उनीहरूले। त्यति करेला भुटेर त्यत्तिकै छँदैछ, अनि खानुपर्छ खाना। ओहो। आमा पूजा गर्दै।
पूजा भनी।
ए, बत्ती काट्दै रे यता। 10:30 भइसक्यो, भोक लागेर म मर्न लागिसक्यो। खै खाना ल्याइदियो भने पनि ल्याइदिँदैनन्। उठेर जान अल्छी लागेर कस्तो जाडो भए जस्तो भयो। कुन बेला ल्याइदिने हो खाना? बल्ल भाइ आयो जस्तो छ खाना लिएर। आयो मेरो खाना, अब यही खान्छु अनि सुत्दिन्छु। फ्रेन्च फ्राई रे, आलुको अचार रे, तिती करेला रे, अनि के हो यो?
अन्डा करी।
अन्डा करी। आमामामा, ल यही खाने अनि फेरि सुत्ने अनि उठेर अफिस जाने। तैँले खाइस् खाना? जा त खा। किन नखाएको यस बेलासम्म?
पम्मी म मम्मी भाइकी।
को को?
पम्मी म मम्मी।
पम्बी? को पम्बी?
ब्राउनी के?
जा। काम छैन। 1:30 भयो, रेडी भएँ म अफिस जानको लागि। अब माथिबाट साझा बस देखाउन त देखायो, एकछिन देखायो, त्योपछि फेरि बन्द भयो देखाउनलाई। अब त्यो म साझा बस आइरहेछ भने जानु कि नआइरहेछ भने जानु कि? ओहो, मेरो कोठा तल त के हो, गमला ल्याएर राखेको रहेछ त। मैले त नोटिसै गरेको थिएन, दुइटा गमला आएर बसेको रहेछ कोठामा। युनाले त भन्दै थियो मलाई, "रुबी, तेरो कोठाको बाहिर हेर त, बारदलीमा" गर्दै थिए। म त के नै होला र भन्ठाने थियो, गमला ल्याएर राखेको छ त्यही भएर। अलि राम्रो फुल त राखिदिनु पर्थ्यो कमसेकम, कहाँबाट के झारपात ल्याएर राख्थ्यो। आमामामा, कोही फेरि अँ, भयो नि त नि।
भर्खर उठेर हिँड्न ल।
अँ।
ल ल, गाडी छुट्ला, दौडिहाल्ने।
कति न गाडी छुट्यो भने चाहिँ पुऱ्याइदिने जस्तो गर्छ नै।
अनि हिलोमा स्कुटर कहाँ कुदाउने?
साझा बस माथि देखाउनु त देखाएको थियो, फेरि पछि देखाउँदै देखाएन। अब आउँछ होला कि आउँदैन होला, के होला त्यो?
आउँछ होला।
खै के हो के हो, साझा बसको पनि बुझ्नै सक्दिनँ म त।
के ल्याएको नि?
देखाएँ अब माथिबाट बस ठ्याक्कै, फेरि अब जान्छु। मेरो ब्याग फोहोर छ क्या, अनि पछि त्यही भएर धुने फुर्सद पनि छैन, घाम पनि लागेको छैन। अनि मदर्स डेमा जुन ब्याग दिएको थियो त्यही ब्याग बोकेर हिँडेछु। तपाईँले एकचोटि पनि बोकेको छैन यो? खोइ त बाहिर युना।
के थाहा, युना कोठा थियो बाहिर कता।
कता गयो मतलब? अनि अघि नै गाली गर्दै हुनुहुन्थ्यो त, ड्याडीले पिट्यो भने तँलाई कसरी पिट्छन् अब भन्दै। किन नि?
होमवर्क नगरे हुँदैन।
होमवर्क गर्दैन त्यसले? भोलिदेखि स्कुल हो कि पर्सिदेखि स्कुल हो?
पर्सिदेखि।
छुट्टी दुई दुई दिन दिएर पनि अहिले त उल्कै गरे है। उसै त झन् पब्लिक होलिडे भएर 3 दिन कि 4 दिन एकैचोटि छुट्टी भयो क्या अरे। मौज छ। हाम्रो पालिमा एक दिन छुट्टी भयो भने पनि रमाइलो मान्नु पर्थ्यो। अहिले बच्चाहरूलाई छुट्टीको छुट्टी, छुट्टीको छुट्टी। के भन्नु? किन?
कुरा गर्न।
के कुरा? ल, अब चाहिँ हिँडेको म, बाई बाई। बेलुका खानेकुरा बनाएर राख्नु होला केही, आएर खान्छु। राति भयो भने खाने नि कसो, के खाम के खाम हुन्छ घर आएपछि। आज चाहिँ नि दौडादौड नगरिकन जान्छु म। बस आउँदैछ मजाले। म चाँडै आइपुगेँ, बस चाँडै आइपुगे हुँदैन, बस चाँडै आइपुगेँ, म आइपुगे हुँदैन। के हो यसको त बसको र मेरो सम्बन्ध? धेरै उतार चढावपछि मात्रै सकिन्छ। अब आइपुगेँ म अफिस आधी घन्टा चाँडै। अब के गरेर बस्नु यत्रो बेर, झ्याउ लाग्दो। आज शनिबार, लबिममा चाहिँ पुरै मेला लाग्छ के के थरीको, तर किन्न मन लाग्ने चाहिँ केही छैन, सबै महँगो न महँगो, ताइन तुइको सामानहरू मात्रै छ। के के हो के के हो यस्तो। हुन चाहिँ सबै ह्यान्डमेडहरू नै होला, अब भए पनि हामीलाई काम छैन। त्यस्तै सोख लाग्ने मान्छेहरूलाई मात्रै काम छ, त्यही भएर आउँछन्, किन्छन्, जान्छन्। यताभन्दा पनि लेभल 3मा चाहिँ नि क्या खतरा बनाएको छ अहिले, वर्ल्ड कप आउनुला भएर पुरै झुम्मरै झुम्मर जस्तो के हो यस्तो, यो तर खतरा देख्यो। यत्तिकै घुम्दै घुम्दै 10 मिनट बिताइदिएँ मैले। अब जान्छु माथि, लुगासुगा फेर्दा ओर्दा काम सुरु गर्दा ठिक्क हुन्छ। एउटा मेन कुरा त बिर्सेर आएछु मैले, चाउचाउ किनेर आउनुपर्ने। आज चना थियो अफिसमा खाजा। अब कसैलाई लिन पठाउनुपर्छ कि चना मात्रै खानुपर्छ, बिर्सेर आयो। फेरि तल जान अल्छी लागिरहेको छु। केही छैन, अब जे छ त्यही खान्छु। सक्यो ड्युटी, 12 बजेर 6 मिनट भइसक्यो। अब जान्छौँ हामी घर। खै कसैलाई नि ढिला हुँदैन घर जाने बेलामा चाहिँ नि, सब कहाँ कहाँ हुन् कुन्नि। आज अब फर्स्ट, सेकेन्ड, थर्ड कुनमा पुऱ्याइदिने हो मलाई। मुखभरि पिम्पल आएर यस्तो भएको छ, राति नसुतेर होला सायद। खै यिनीहरू त अझै आउँदै आउँदैन, अन्धकार छ बाहिर पुरै। खै त म यहाँ बसेकै 10 मिनट हुन लागिसक्यो, अझै कोही आउँदैन। बल्ल एउटा थाम्दै बाहिर निस्क्या, कुन बेला आउने हो। भर्खर छन् लस्याङ लुसुङ गर्दै। दाइ आइसकेर, ड्राइभर दाइ। गाडीमा आएर बस्या नि 20 मिनट हुन लागिसक्यो, अझै आउँदैनन् ड्राइभर दाइ। अब मै चलाएर जान्छु।
तिम्रो कहिले?
आउनुभयो दाइ बल्ल। आज चाहिँ नि सुस्मिता दिदीलाई पुऱ्याउनलाई आए रोहन दाइ, पुरै बडीगार्ड जसरी आउनु भएको छ। बत्ती पनि बल्यो, सिसिटिभी। एडभान्स गल्ली हो यो, एडभान्स गल्ली, एडभान्स गल्ली। ल, जानु बिस्तारै जा। भूत आयो भने के गर्नुहुन्छ दाइ? भूत आयो भने के गर्नुहुन्छ?
म हुँदा हुँदा भूतै आउँदैन।
हो र? ब्राउनी। कुकुर पनि सुतेको छैन अहिलेसम्म, बडीगार्ड गरेपछि। कुकुर चाहिँ क्या हो मैले? के हो यस्तो? अब जान्छौँ सिधै हाम्रो घर, 5 मिनटमा घर पुगिन्छ। गयो गाडी पनि, म आइपुगेँ घर बल्ल बल्ल। आज त फेरि के हो, जुन पनि अघि नैसम्म क्या खतरा देखिरहेको थियो, बादलभित्र छिर्यो, पुरै उज्यालो छ आज त यता पनि। जुनले गर्दाखेरि होला सायद आज पूर्णिमा जस्तो लाग्यो। अब जान्छु, मम्मीलाई बोलाउँछु, मम्मी उठेर आउनुहुन्छ, ढोका खोल्नुहुन्छ, अनि कोठामा गएर सुत्छु।
आउनुभयो मम्मी अब उठेर। अनुहारै कस्तो भइसक्यो निन्द्रा लागेर। आएँ म सिधै किचनमा। हेरौँ अब केही छ कि खानेकुरा। फ्रिजमा त केही छैन। यता पनि के हो यस्तो? ओहो, मस्यौराको तरकारी रे, गेडागुडीको तरकारी, भात। ना बाबा ना, रुच्दैन। अब जान्छु। आज त अफिसमा मुख नि धोएको छैन, मुख नि धुनुपर्छ, दाँत माझ्नुपर्छ, अनि मात्रै सुत्ने। अब आएँ म अब मुखसुख धोएर दाँत माझेर। अनुहारभरि के के आएको, के के आएको हो यो? एक दिन नसुत्या यस्तो भयो पुरै अनुहार। के गर्न सकिन्छ? अस्ति नै एकचोटि त धेरै नै स्किन बिग्रियो भनेर दिउँसो चाहिँ नि भिटामिन सी अनि बेलुका चाहिँ नियासिनामाइड भन्ने सिरम लाउनु थालेको थिएँ, तर काम छैन लाएर, केही काम छैन, केही फरक आएन। त्यही भएर बरु केही पनि लाउँदिनँ म भनेर केही लाउँदिनँ अहिले त। त्यत्तिकै मुख मात्रै धुन्छु अनि छोडिदिन्छु। अनुहार आँखामा पनि के हो मेरो त, डार्क सर्कल आँखामा छ कि आँखा चाहिँ नि डार्क सर्कलमा छ कुन्नि, त्यो पनि चिन्न अलिक गाह्रै भइसक्यो अहिले त। त्यही भएर अब चाहिँ नि म सुत्छु। किचनमा नि केही खानेकुरा रहन्छ खानलाई, क्याम क्याम हुन्छ क्या। अब अफिसमा खाना त खाएर आएको हो खाना त, त्यही पनि अब केही न केही अब पानी पिउँछु अलिकति, अनि पछि सुत्दिन्छु। फेरि भोलि पनि बिहान कुन बेला उठिन्छ कुन्नि, अब ढिला सुतेपछि। हेरौँ अब आजको लागि यति नै भइहाल्यो। भोलि भेटौँला, बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Good night.